सो हेरौँ आज क्लास 10 को one of the very important topic function है। फंक्सन भन्दा सर्ट, भेरी सर्ट र लङ क्वेसन अलरेडी सोधिरहेको हुन्छ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले हेर्दा। सो हामीले के पढ्छौँ पहिला फंक्सन र फंक्सन्सको टाइप्स के हो र के कस्तो एसईओ मोडल क्वेसनहरू सोध्दै आइरहेको छ, सब स्टेप बाई स्टेप पढ्दै जान्छौँ है। सो बेसिक पहिला बुझौँ फंक्सन। फंक्सन भनेको के हो त? Function is just like a machine. मसिनमा कुनै पनि इनपुट दियो भने त्यसले आउटपुट के दिन्छ, त्यही मेसिनलाई नै हामीले के भन्छौँ त फंक्सन, जसमा रिलेसन हुन्छ। हरेक रिलेसनमा के हुन्छ त दुईटा सेटको रिलेसनमा एउटाले डोमेन भन्छौँ र अर्कोलाई के भन्छौँ कोडोमेन, एउटालाई इमेज र अर्कोलाई के भन्छौँ प्री इमेज। सो बुझौँ है, function is just nothing, it is a relation between a set of input. एउटा set of input have one output of each भनेको त्यो इनपुट डालेको हरेकको के आउनु पर्यो त आउटपुट आउनु पर्यो है। So that is the relation between input and having the output of each elements है। सो हामीले फर इक्जाम्पल एउटा सेट ए गरेर हो, suppose this is set A, अर्को सेट बी हो। सो कस्तोलाई फंक्सन भन्ने त? सपोज सेट ए मा तपाईँको एलिमेन्ट छ ए बी सी, तर यहाँ के छ डी ई है, सो अथवा डिई मात्रै छ। सो वास्तवमा दिएको यसको नाम के हो त? फर्स्ट वान इजलाई हामीले के भन्छौँ त डोमेन, यसको नाम के हो त को डोमेन। सो हरेक डोमेनको एउटा को डोमेन छ भने त्यस्तो रिलेसन छ भने हामीले फंक्सन भन्न सक्छौँ। जस्तो ए टु डी भयो, बी टु ई भयो, तर सी को नभए पनि यदि कसैसँग छ भने ईसँग भए पनि भयो, डीसँग भए पनि भयो, हामीले यसलाई के भन्न सक्छौँ त this is a function. यो एउटा के भयो त functions from A to B चाहिँ फंक्सन हो। तर कस्तोलाई फंक्सन नभन्ने त? जस्तो मैले दुईटा सेट बनाएँ, एउटालाई पी भन्ने तर क्यू भन्ने है। सो यसमा मैले 1 2 3 लेखेँ, तर यहाँ चाहिँ के भयो त 1 4 5 6। सो यहाँ चाहिँ 1 2 3 मा 1 को इमेज 1 सँग भयो, 2 को 4 सँग भयो, तर यो 3 को कसैसँग भयो, 1 को 5 सँग पनि भयो र 1 को 6 सँग भयो। तर यहाँ यदि डोमेनमा कसैको कुनै पनि एउटा साथीको अर्को इमेज छैन भने यस्तोलाई हामीले फंक्सन भन्न मिल्दैन। यहाँ खाली भए पनि केही फरक पर्दैन है। जस्तै मैले यहाँ 1 र 2 लेखेँ, तर यहाँ 1 2 3 छ भने यसको फंक्सन भयो, 2 सँग फंक्सन भयो, तर 3 सँग पनि भयो। यो जतिसँग पनि एउटाले डोमेनले जतिसँग पनि इमेज निकाल्न सक्छ, जति यसको पनि रिलेसन राख्न सकियो। तर यदि यहाँ भएको डोमेन एउटा डोमेनको रिलेसन कसैसँग छैन भने, कसैको इमेजसँग यदि लिङ्क छैन भने यसलाई हामीले फंक्सन भन्न सक्दैनौँ। तर यो 2 को यदि कसै कुनै एकजनासँग यस्तो रिलेसन भइदियो भए यो चाहिँ के भयो त फंक्सन भयो। यसरी बुझ्न सक्छौँ हामीले सर्ट फर्ममा, जुन क्लास 9 मा अलरेडी बुझिसकेका छौँ। अब जाम कता र टाइप्सतिर, जुन चाहिँ हाम्रो एसईमा अलरेडी सोधेको क्वेसन छ है। So step by step. So types बुझौँ। टाइप्स किन बुझौँ भन्दाखेरि सब क्वेसनहरू सोधिरहेको छ हाम्रो एसई एक्जाम। सो फर्स्टमा के बुझौँ भन्दाखेरि what do you mean by different types of function. फंक्सनलाई हामीले सर्ट फर्ममा लेख्दाखेरि डिनोट गर्छौँ कुनै पनि एफएक्स एफवाई what ever the, यदि एक्सको टर्म छ भने एफएक्स, वाइको टर्ममा छ भने वाइ हैन, एफ ए को टर्ममा छ भने ए। सो एफएक्स फंक्सनलाई हामीले सर्ट फर्ममा एफएक्स लेट गरौँ है। सो कस्तोलाई ट्रिग्नोमेट्री 7-8वटा टाइप्स छ डिफ्रेन्ट डिफ्रेन्ट फंक्सनको। सो फर्स्टमा के छ त ट्रिग्नोमेट्रिक फंक्सन। सो कस्तो फंक्सनलाई ट्रिग्नोमेट्रिक फंक्सन हो त? Function which contain the trigonometric ratio. Trigonometric ratio भनेको के हो त? Sine theta, cos theta, tan theta, cosec अनि सेक र कट थिटाहरू भयो। जस्तै कुनै पनि एउटा function which is in the form of y equal to fx equal to y, यो चाहिँ साइन 2 थिटाको फर्ममा छ, अथवा function y equal to sine 3 थिटाको फर्ममा छ, अथवा कस थिटाको फर्ममा छ, tan थिटाको फर्ममा छ भने यस्ता फंक्सन्सलाई हामीले के भन्न सक्छौँ त? हैन, यस्तो फंक्सन्सलाई हामीले के भन्न सक्छौँ? Trigonometric function. Fx equal to जहिले पनि y हुन्छ, y भनेको के हो त? इमेज हो है। सो यानि रेन्जसँग बराबर हुन्छ भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुन्छ हामीले सर्ट फर्ममा। सो अथवा y equal to tan 2 theta, tan 3 theta छ भने यस्तो फंक्सन्सलाई हामीले के भन्न सक्छौँ त? ट्रिग्नोमेट्रिक फंक्सन्स, जसमा के हुनु पर्यो त? ट्रिग्नोमेट्रिक रेसियो हुन सक्छ, अथवा y equal to sin theta हुन सक्छ, y equal to cos theta, whatever the value। तर यदि ट्रिग्नोमेट्रिक रेसियो कन्टेन गरेको फंक्सन छ भने त्यसलाई हामीले के भन्छौँ? ट्रिग्नोमेट्रिक फंक्सन भन्न सक्छौँ है। Which contain the trigonometric ratio, जसमा trigonometric ratio sin theta, cos theta, cot theta should must be included। अब जाम अल्जेब्रिक फंक्सन। अल्जेब्रिक भनेको अल्जेब्राबाट हामीले अलरेडी बुझिसकेका छौँ, सी म्याथमा पनि पढ्यो होला। अल्जेब्रा भनेको कुनै पनि दुईटा भेरिएबल्स एक्स र वाई को टर्म्समा कन्टेन भनेको एउटा लिनियर इक्वेसनको फर्म्सलाई हामीले के भन्छौँ? Algebraic function. For example fx equal to के हुनु पर्यो त? Fx equal to y equal to के हुनु पर्यो त? एक्स प्लस 1 हुन पर्यो, अथवा y equal to 2x minus 1 हुनु पर्यो। यस्तो फंक्सन्सलाई हामीले के भन्न सक्छौँ? Y equal to 4x minus 5 हुनु पर्यो। यस्तो फङ्सन्सलाई यदि x र y दुईटै भेरिएबल्स कन्टेन गरेको छ भने यस्तो फङ्सनलाई हामीले के भन्न सक्छौँ त? Algebraic function with a definite rule. यसको के हुनु पर्यो त? डिफिनेट रुल हुनु पर्यो। जस्तै हामीले एउटा इक्जाम्पल हेरौँ, y plus y equal to minus x plus 2 छ भने यो माइनस एक्स यता ल्यायो भने के हुन्छ त? Y equal to plus x, x plus 2 चाहिँ दुईटै फङ्सन जोडेर कति हुनु पर्यो त? एउटा डिफिनेट रुल 2 आउनै पर्यो भन्ने चाहिँ एउटा फिक्स कुनै पनि रुल छ है। सो अब हेरौँ के त लिनियर फङ्सन। लिनियर फङ्सन भनेको यस्तो function which is in the form of y equal to के छ त? Mx plus c। यस्तो फङ्सन जुन चाहिँ फङ्सन के को फर्ममा हुनु पर्यो रे? यो fx equal to के हुनु पर्यो त? Fx equal to y equal to mx plus c सँग बराबर छ भने यस्तो फङ्सनलाई हामीले के भन्न सक्छौँ त? लिनियर फङ्सन भन्न सक्छौँ है। सो m भनेको के हो त? M is a slope, slope कुनै पनि झुकाव भनेर हामीले भन्न सक्छौँ। c भनेको एउटा कन्स्ट्यान्ट टर्म भयो है, c लाई हामीले के भन्न सक्छौँ? Constant value. y भनेको y intercept भयो। सो y equal to के भयो त? mx भनेको 5x plus 5x plus 2, 5x plus 1 यस्तो फर्ममा छ भने हामीले के भन्न सक्छौँ त? यो लिनियर फङ्सन हो। अल्जेब्रिक फङ्सन, सबै अल्जेब्रिक फङ्सन के हुन्छ? प्रायः लिनियर फङ्सन हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। So fx equal to y equal to mx plus c को फर्ममा छ भने त्यस्तो फङ्सनलाई हामीले के भन्न सक्छौँ? लिनियर फङ्सन है। It can be defined as the function which is in the form of y equal to mx plus c भनेर हामीले इक्जाममा पनि लेख्न सक्छौँ। त्यस्तै गरी अब क्वेसन के सोधिन्छ भन्दाखेरि यो लिनियर फङ्सन्सलाई अब पहिला अर्को पढौँ है। कन्स्ट्यान्ट फङ्सन भनेको यस्तो y कुनै पनि function which is in the form of y equal to c, जस्तै y equal to 2 को फर्ममा छ, y equal to -3 को फर्ममा छ भने यस्तो फङ्सनलाई हामीले के भन्न सक्छौँ त? हैन कन्स्ट्यान्ट, जसमा के हुन्छ त? डाइरेक्ट फङ्सन के हुनु पर्यो त? कन्स्ट्यान्ट भ्यालुसँग इक्वल हुनु पर्यो। आइदर 1 देखि नेचुरल नम्बर -1 देखि लिएर माइनसदेखि लिएर प्लस इन्फिनिटिभसम्म यदि कुनै पनि नम्बर यदि नम्बर प्रेजेन्ट छ भने त्यस्तो y equal to कुनै पनि एउटा नेचुरल नम्बर हैन रियल नम्बर छ भने हामीले के भन्न सक्छौँ? त्यसलाई कन्स्ट्यान्ट फङ्सन भन्न सक्छौँ। सो इक्जाममा अर्को क्वेसन के झुकाएर सोधिन्छ भन्दाखेरि बाबु यो लिनियर फङ्सन छ नि, यो लिनियर फङ्सनलाई कन्स्ट्यान्ट फङ्सन बनाउनको लागि what will be the value of m, m को भ्यालु कति राख्नु पर्ला? सो m को भ्यालु जस्तै हामीले 0 राख्यो भने 0 into x plus c, 0 into something के भयो? 0, 0 प्लस c भयो कति त? c, वाइसँग y equal to c आयो कि नै? सो यदि लिनियर फङ्सनमा m को भ्यालु कति हुनु पर्यो यानि कन्स्ट्यान्ट फङ्सन हुनको लागि the value of m should must be equals to 0। m को भ्यालु जब 0 बनायो भने the function should automatically becomes के भइदिन्छ त? कन्स्ट्यान्ट फङ्सन भइदिन्छ है। बुझ्नुभयो? ल यस्तो क्वेसन सोधिदिन्छ, कस्तो क्वेसन सोधेको छ। त्यसपछि क्वाड्रिक फङ्सन भनेको कस्तो फङ्सनलाई भन्ने त? यस्तो function which is in the form of ax square plus bx plus c, where a चाहिँ does not equals to 0। A को भ्यालु 0 भयो भने त यो के भयो त? लिनियर फङ्सन भइदिन्छ त है। सो ए को भ्यालु चाहिँ 0 हुनु भयो, 0 इन्टु समथिङ गर्न बित्तिकै यो त के भइदिन्छ? 0 इन्टु एक्स स्क्वायर गर्न बित्तिकै 0 भइदिन्छ किन? यो 0 भएपछि यो bx plus c, bx plus c त लिनियर फङ्सनको फर्ममा आयो। सो जहाँ चाहिँ ए को भ्यालु चाहिँ 0 हुनु भएन र x square plus bx plus c को value x square plus bx plus c को फर्ममा छ भने त्यस्तो फङ्सनलाई हामीले के भन्न सक्छौँ त? क्वाड्रिक फङ्सन भन्न सक्छौँ है। सो इक्जाममा क्वेसन सोधिरहेको छ what is the degree of quadratic function. Degree भनेको मैले के भनेको छु रे? हाइगेस्ट पावर, पावर कति हो, सबभन्दा ठुलो पावर। सो यहाँ एक्सको पावर 1 भयो, यो 2 भयो, सो यसको डिग्री कति भयो त? 2। त्यस्तै गरी लिनियर इक्वेसनको फङ्सन कति भयो त? यसको डिग्री कति भयो त? यसको पावर केही छैन भने 1। सो डिग्री इक्वल टु के लेख्न पाइयो त? 1। लिनियर फङ्सनको डिग्री कति हुन्छ त? 1 हुन्छ है। यति कुरा चाहिँ बुझिराख्नु पर्यो। कन्स्ट्यान्ट फङ्सनको डिग्री कति हुन्छ? 0, किनभने कन्स्ट्यान्ट फङ्सनको कुनै पनि त्यही छैन है, एक्सको टर्मै छैन भने हामीले 0 भन्न सक्छौँ। सो त्यस्तै गरी क्युबिक फङ्सन, क्युबिक फङ्सन भनेको कस्तो फङ्सनलाई? यस्तो function which is in the form of the ax cube plus, यसमा एउटा इक्जाम्पल दिउँ, जस्तै कुन फङ्सन केसँग बराबर हुनु पर्यो त रे? 4x square plus 5x plus 1 सँग हुन सक्नु पर्यो है। ठ्याक्कै यो फर्ममा छ भने त्यस्तो फङ्सन हामीले के भन्न सक्छौँ त? क्वाड्रिक फङ्सन भन्न सक्छौँ। सो क्युबिक फङ्सन भनेको x cube plus bx square plus cx plus b equals to 0 सँग छ भने यस्तो फङ्सन्सलाई हामीले के भन्न सक्छौँ त? क्युबिक फङ्सन, जहाँ चाहिँ ए चाहिँ 0 हुनु भएन, ए 0 हुन बित्तिकै यो क्वाड्रिक फङ्सन भइदिन्छ है। सो क्युबिक फङ्सनमा क्युबिक फङ्सन बनाउनको लागि यो ए को भ्यालु हामीले रिप्लेस गरिदियो, 0ले रिप्लेस गर्न बित्तिकै क्युबिक केमा गइदिन्छ त? क्वाड्रिक फङ्सनमा गइदिन्छ है। सो यसको डिग्री कति भयो त? यसको डिग्री हाइगेस्ट कति छ त? Highest power equal to c, so degree equal to के भयो त? 3। सो यसको एउटा इक्जाम्पल दिउँ, जस्तै 2x को power cube plus 3x square plus 4x plus 5 छ भने यस्तो फङ्सनलाई हामीले क्युबिक फङ्सन भन्न सक्छौँ है। सो then after जाम आइडेन्टिटी फङ्सनमा। आइडेन्टिटी फङ्सन भनेको के होइन, y equal to x सँग बराबर छ भने यस्तो फङ्सनलाई हामीले के भन्न सक्छौँ त? आइडेन्टिटी फङ्सन भन्न सक्छौँ है, जसमा कुनै पनि कन्स्टेन्ट भ्यालु हुन्न। कम्पोजिट फङ्सन, यसको पनि आइडेन्टिटी फङ्सनको डिग्री पनि कति हुन्छ? 1। कम्पोजिट फङ्सन भनेको के हो त? फङ्सन, if a function, ल लेखौँ है, यसको कम्पोजिट फङ्सनको लागि डिटेल इक्जामिनेसन गरौँ, यो चाहिँ बुझ्न अलिक गाह्रो हुन्छ है। सो बाँकीको बुझौँ है। कम्पोजिट फङ्सन भनेको केही होइन, दुईटा फङ्सनको कम्बिनेसनले हामीले के भन्न सक्छौँ त? कम्पोजिट फङ्सन भन्न सक्छौँ। जसमा डेफिनेसन हेरौँ है। सपोज यो दुईटा फङ्सन छ अरे, एउटा फङ्सन यदि फङ्सन एफ भन्ने फङ्सन छ ए टु बीबाट अरे हो। सो एफ भन्ने एउटा फङ्सन मैले लेखेँ ए, यो चाहिँ के भयो त? बी। सो यो फङ्सन मानौँ मैले यो ए लेखेँ र यो के लेखेँ त? बी। सो ए भन्ने 1 2 3 भयो, यो भयो 4 5 6 हो। सो यो फङ्सन कुन फङ्सन हो त? एफ भन्ने फङ्सन हो है। And also the g is a function, g भनेको बीबाट फेरि अर्को सीमा जी भन्ने फङ्सन छ अरे, यो 7 8 9 सपोज बनाइदिएँ है। यो फङ्सन कुन फङ्सन हो त? जी भन्ने फङ्सन है। B to C, B to C are two functions, then the new function directly obtained from A to C। A बाट डाइरेक्टली C को जुन फङ्सन हामीले रिलेसन देखाएर जुन लिन्छौँ नि फङ्सन, त्यसैलाई के भन्न सक्छौँ त? Composite function. Then the new function which is obtained from the function from A to C, that is called as composite function है। सो यो दुईटा फङ्सन्सलाई डाइरेक्ट कम्बाइन गरिदिन्छौँ भने यसै फङ्सन्सको नाम के हो त? Composite function. Direct A to C सम्म हामीले फङ्सन्स लिन्छौँ भने, ए टु सी फङ्सन लिन्छौँ भने यसलाई हामीले के भन्न सक्छौँ त? कम्पोजिट फङ्सन भन्न सक्छौँ है। जस्तै ए यो चाहिँ 4सँग कम्बाइन भयो, 2 चाहिँ 5सँग कम्बाइन गरे, 3 चाहिँ 6सँग कम्बाइन छ, फेरि यो 4 चाहिँ यहाँ 7को साथी छ, 5 चाहिँ 8को साथी छ, 6 चाहिँ 9को साथी छ भने यो 4सँग बराबर छ भने यो ए डाइरेक्टली 7सँग बराबर हुनुलाई नै हामीले के भन्न सक्छौँ त? Composite function. So यसलाई के भन्न सक्छौँ त? यो कम्पोजिट फङ्सनको डिनोसन के हो त? जिओएफ। जिओएफ भन्ने फङ्सन कसरी लेख्न सक्छौँ त? डाइरेक्ट 1, 7 1, 7, अर्को साथी फेरि 2, 8 2, 8 हो। सो अर्को साथी डाइरेक्ट 3, 9 छ भने यसैले यो दुईटा कम्बाइन फङ्सनले हामीले के भन्न सक्छौँ त? कम्पोजिट फङ्सन भन्न सक्छौँ। डाइरेक्ट ए टु सीबाट न्यू फङ्सन अब्टेन गर्छौँ भने त्यो फङ्सनको नाम के हो त? Composite function. दुईटा साथीलाई डाइरेक्ट बिचको साथीलाई कम्बाइन गरेर यो चाहिँ ठ्याक्कै A to C first into last गरेर कम्बाइन गरेको फङ्सनलाई हामीले के भन्न सक्छौँ त? कम्पोजिट। जस्तै एक चाहिँ 4सँग बराबर छ, 4 7सँग बराबर छ भने ए पक्कै 7सँग बराबर हुनुपर्ने भन्नेको एउटा रिलेसन हो। त्यो रिलेसन चाहिँ कम्बाइन गरेर देखाएको फङ्सनलाई हामीले के भन्न सक्छौँ त? कम्पोजिट फङ्सन है। सिम्पली बुझ्नुभयो, A f is a function from A to B and g is also a function from B to C are two functions, then the new function which are obtained कसरी अब्टेन गरिन्छ रे? Direct from A to C. A to C बाट यदि न्यू फङ्सन्स देखाइन्छ भने त्यसै फङ्सन्सको नाम के हो त? Composite function. यसलाई कसरी डिनोसन गर्ने त? जिओएफ मा यानि यो एफ लाई चाहिँ जी ले फलो गरेको छ भनेर क्वेसन सोधे भन्ने है। एफ लाई जी ले फलो गरे हो है। यसको डिनोसन जिओएफ यसरी लेख्दाखेरि हामीले जिओएफ चाहिँ लेख्छौँ, तर पढ्दाखेरि के पढ्ने त? F is followed by G, F लाई जी ले फलो गरेको है, उल्टो पढ्ने। जस्तै एफओजी भएको भए के हुन्थ्यो त? जी टु एफ, यानि जी लाई चाहिँ एफ ले फलो गरेको हो भनेर हामीले भन्न सक्छौँ। यानि 7, 1 हुन्थ्यो, 8, 2 हुन्थ्यो, 9, 3 हुन्थ्यो है। एफओजी भइदियो भए जी लाई यसले यसरी डाइरेक्ट कम्बाइन गरे हो भनेर हामीले बुझ्न सक्छौँ है। सो अर्को बुझौँ, 1 to 1 onto function भनेको के हो त? यदि यस्तो function which in which the range र को डोमेन र रेन्ज के हुन्छ त? बराबर हुन्छ। यानि को डोमेन र रेन्ज के हुन्छ त? बराबर भयो। जस्तै साथी को डोमेन र रेन्ज भनेको कस्तो बाबु त? 1 2 3 भए, यहाँ 4 5 6 7 भयो। यो सातवटा, यो चारवटा एलिमेन्टको नाम को डोमेन भयो र रेन्ज भनेको के हो त? यो तिनजनासँग मात्रै यदि रिलेसन लगाएको छ, 6सँग छैन भने यो डोमेन भयो, यो के भयो रे? डोमेन। यो के भयो त? को डोमेन। को डोमेनमा चारै पर्यो, तर रेन्ज भनेको 1 भयो, 4 भयो, 5 भयो, 7 भयो। रेन्ज भनेको रिलेसन को कोसँग राखे? यदि रेन्जको, यदि इच एलिमेन्ट अफ रेन्ज, रेन्जमा भएको हरेक एलिमेन्टको एउटा प्री इमेज छ, प्री इमेज भनेको डोमेन छ भने त्यसलाई हामीले के भन्न सक्छौँ त? 1 to 1 function भन्न सक्छौँ। तर यो 1 to 1 function छैन, यहाँ के छ त? 6 को इमेज छैन, 6 हटायो भने के भयो त? यो फङ्सन्सको नाम के हो त? 1 to 1 onto function भनेको हरेक एलिमेन्टको एउटा साथी हुनु पर्यो है। यहाँ पनि एउटा साथी रिमेनिङ छ भने यो 1 to 1 function भएन। यति कुरा चाहिँ बुझ्नु पर्यो है।
सो त्यस्तै गरी इक्जाममा तपाईले के सोध्छ, इन्भर्स फंक्सन भनेको के हो त बाबु? इन्भर्स फंक्सन भनेको जस्ट उल्टो, यक्स र वाई कम्पोनेन्टलाई यदि हामीले उल्टाइदिन्छ, तिनीहरूको ठाउँलाई उल्टाउँछौँ भने त्यसकै फंक्सनको नाम के हो त? इन्भर्स फंक्सन हो। जस्तै y equal to एउटा फंक्सन छ x plus 1 छ भने यसको इन्भर्स फंक्सन के भयो त? y को ठाउँमा x राखिदिउँ, x को ठाउँमा y राखिदिउँ, प्लस 1 भयो, यो प्लस 1 यता आयो भने के हुन्छ त? X minus 1 equal to. So यही के भयो त? यो फंक्सन नै के भयो त? इन्भर्स फंक्सन भयो है। सो कसरी अब्टेन गरिन्छ त? यदि 1 to 1 onto functions, if the function is 1 to 1 onto function छ अरे, 1 to 1 onto functions हुनैपर्छ, यो दुइटै बराबर छन् छैन भने यो इन्भर्स फंक्सन चाहिँ पोसिबल हुँदैन है। 1 to 1 onto function छ भने then the if the functions obtain from B to A, direct यो ए फंक्सन भयो रे, यो बी भयो भने फंक्सन भयो है। सो यसलाई हामीले साथी बनाएर लेख्दाखेरि के भयो त? 1 कमा यो फंक्सनलाई 1, 4 भयो, 2, 5 भयो, अनि अर्को के छ त? 3, 7 भयो। अनि इक्जाममा तपाईँले सोधिन्छ यसको इन्भर्स फंक्सन के हो रे? इन्भर्स फंक्सन भनेको मैले के भने त साथीलाई एक्सचेन्ज गर्नु भयो, 4, 1 भयो, यसैको नाम त इन्भर्स फंक्सन, 5, 2 भयो, त्यसपछि के भयो त? 7, 3। The new function obtain from B to A, A बीबाट direct एबाट एउटा न्यू फंक्सन अब्टेन गरिन्छ भने त्यसैको नाम के हो त? इन्भर्स फंक्सन भनेर हामीले भन्न सक्छौँ है। सो फंक्सन पहिला के हुनु पर्यो त? यदि फंक्सन ए टु बी हुनु पर्यो, then the new function which is obtain हुनु पर्यो, अब्टेन भनेको हैन आउनु पर्यो, अब्टेन फ्रम बी टु एबाट लिएको फंक्सन्सलाई, बी टु एबाट लिएको फंक्सनलाई हामीले के भन्न सक्छौँ त? इन्भर्स फंक्सन भन्न सक्छौँ, which is denoted by f inverse 1, f को टुप्पोमा पावर -1 हुन्छ है। जस्तै यसको इन्भर्स कसरी हो त? एफएक्स को इन्भर्स -1 छ भने यहाँ पावरमा -1 देख्यो भने यसलाई के बुझ्नु त? यो इन्भर्स फंक्सनको डिनोसन हो है भनेर बुझ्नु पर्यो है। So f inverse A equal to हामीले यसरी लेख्न सक्छौँ, बुझ्नुभयो? सो फंक्सनलाई जस्ट ठाउँ चाहिँ रिप्लेस गरिदिनु है। अब जाम केमा त? अब मोडल क्वेसनमा अर्को। त्यसपछि बुझौँ है यो क्वेसनहरू। What is the y intercept of y equal to sin x? Y equal to sin x को इन्टरसेप्ट कसरी निकाल्ने? सो केही बुझ्नु धेरै गाह्रो नहो। y equal to sin 0 को भ्यालु, sin 0 को भ्यालु कति हुन्छ रे? 1 है। sin 0 को भ्यालु कति हुन्छ त? 1, सरी 0 हुन्छ है। cos 0 को भ्यालु कति हुन्छ त? 1। त्यस्तै गरी y equal to tan छ भने 0 बाई समथिङ कति भयो त? यो पनि 0 है। सो यो y intercept भनेको यो चाहिँ नोट गरेर राख्नु होला सबैले। सो अर्को कुरा है, सो बुझ्नुभयो? यो कोही भेरी सर्ट क्वेसनमा सोधिरहेको त what is the y intercept of y, यो दिएको फंक्सनहरूको y intercept कति हो त? 0 को भ्यालु हालिदिने हो। So what is the maximum and minimum value? Maximum भनेको सबभन्दा ठुलो भ्यालु कति हुन्छ त? y equal to sin x को सबभन्दा साइनको ट्रिग्नोमेट्रिक रेसियोमा सबभन्दा म्याक्सिमम ठुलो भ्यालु कुन हो त? sin 90 degree यानि 1 है। सो म्याक्सिमम भ्यालु के भयो त? Maximum value is equal to +1 and minimum value के भयो त? मिनिमम भनेको कति हुन्छ त? -1 है। So y equal to cos x को पनि मिनिमम भ्यालु कति भयो त? यसको पनि +1 -1 भयो। र y equal to tan x मा के भयो त? y equal to tan x भनेको म्याक्सिमम 1 भयो, मिनिमम के हुन्छ त? इन्फिनिटिभ हुन्छ है। Sorry, maximum infinitive to -1, minimum कति हुन्छ त? -1। यति बुझ्नु पर्यो। So what is the domain? Domain कसरी निकाल्ने त? Domain y equal to sin x भन्ने फंक्सन छ भने गिभन फंक्सन यो y equal to sin x हो, cos x हो, y equal to tan x हो, सबैको डोमेन के हुन्छ त? All the real number. Real number भनेको के हो त? All the positive and negative number चाहिँ हुन सक्छ है, जुन पोजिटिभ र नेगेटिभ नम्बर हुन पनि सक्छ। Y equal to tan x मा के हुन्छ? Excluding the multiples of pi by 2 रेडियनको multiples बाहेक हुन्छ है। पाई बाई 2 भनेको 90 डिग्रीको मल्टिपल्स बाहेक। What is the range? Range भनेको के हो त? रेन्ज कसरी पत्ता लगाउने चाहिँ अल the real number भनेर बेसिकली सम्झिनुहोस्। रेन्ज के हो त? y equal to sin x को रेन्ज के हो त? रेन्ज भनेको y साइनको भ्यालु कतिसम्म हुन सक्छ? -1 देखि लिएर त 2 सम्म हुन सक्छ है। y equal to cos x को भ्यालु पनि कति हुन्छ त? -1 टु +1 सँग चाहिँ यसको रेन्ज हुन सक्छ। y equal to tan x को के हो त? अल the real number है। अल रियल नम्बर भनेको all the positive and negative number चाहिँ यो चाहिँ भेरी सर्ट क्वेसनमा प्रायः सोधिरहेको हुन्छ, that's why. ल क्वेसनहरू हेरौँ है। सो क्वेसन यस्तो प्रकार जुन सबै एससी मोडलको क्वेसन पहिला बेसिकबाट सुरु गरौँ। उनको क्वेसन के छ भन्दाखेरि यदि fx equal to 2x minus 1 and gx equal to 4x छ भने find the gfx and fgx भनेको यो कम्पोजिट फंक्सनहरू कसरी निकाल्न सक्ने हुन्छ। पहिला हेरौँ है, पहिला दिएको गिभनहरूलाई लेखन। गिभन हामीलाई थाहा छ, 1 को क्वेसनको पहिला सल्युसन गर्न गइरहेछौँ। Fx equal to given the 2x minus 1 हो, 2x minus 1 छ। अर्को भनेको कति छ त? gx equal to कति छ त? 4x। So find the gofx। It means that first question के छ भन्दाखेरि बाबु gofx पत्ता लगाउनुहोस्। So it means that g भन्ने फंक्सनमा पहिला fx हालिदिनुहोस् रे, g into fx।
है। यसमा पहिला इनपुट गरेँ एफएक्स को भ्यालु जीमा है। So what is the value of g, sorry what is the value of fx? Fx को भ्यालु कति छ त? 2x minus 1, 2x minus के छ रे? अब हेरौँ है, यहाँ चाहिँ कन्फ्युज हुनु होला। अब हेरौँ यहाँ gx मा यहाँ बिचमा x हुँदाखेरि 4 सँग x भयो, यो gx मा मैले x plus 1 हालेँ भने के हुन्छ रे? यहाँ पनि 4 इन्टु के भयो त? x plus 1 हुन्छ। तर यो x plus 1 को ठाउँमा मैले 2x minus हालेँ भने 4 को ठाउँमा 4, यो x को ठाउँमा कति आयो त? 2x minus 1। यसरी रिप्लेस गर्न नबिर्स्ने है। यो x को ठाउँमा जे भ्यालु पुट गरे हुन्छ नि त्यही पुट गरिदिने त हो। अब 4 ले मल्टिप्लाई गर्नु, 4 2 जा कति भयो त? 8x minus 4 1 जा 4। So this is the value of GOFX। यही चाहिँ भ्यालु हो के हो रे? GOFX मा। सो तपाईले अब क्वेसन के सोधिन्छ भन्दाखेरि बाबु त्यसपछि पत्ता लगाउनुहोस् GOF5, GOF5 को भ्यालु कति होला त? अब हेर्नु त एफएक्स को ठाउँमा मैले कति राखेँ त? 5। सो यहाँ पनि x को ठाउँमा कति आउला त? 5 माइनस 4 कति आयो त? 5 5 8 1 चाहिँ 40, 40बाट 4 घटाउँदाखेरि कति आयो त एन्सर तपाईँको 36 है। सो त्यस्तै गरी GOFX F O GX कसरी पत्ता लगाउने, केही टेन्सन नलिनुहोस् है। सो के लाग्ने पहिला अब एफ भित्र यो gx को भ्यालु चाहिँ पुट गरेको छौँ हामीले, पहिला पुट गरौँ। ओ भनेको मल्टिप्लाई ब्राकेट हालिदिने हो कि। अब यो एफमा gx को भ्यालु हालौँ, gx भनेको कति हो त? 4x है। सो अब हेरौँ है, यहाँ x हुँदाखेरि यहाँ 2 सँग x आयो। त्यस्तै गरी अब x को ठाउँमा मैले कति राखेँ त? 2 इन्टु 2x को ठाउँमा कति फङ्सन छ यो हेरौँ, यो x हुँदाखेरि 2 सँग x छ भने अब यो एफएक्स मा मैले 4x हालेँ भने यहाँ पनि 2 सँग के हुनु पर्यो त? 2 इन्टु 4x आयो है। त्यसपछि माइनस 1 जस्ताको त्यस्तै, बुझेन भने एकचोटि हेरौँ है, 2x minus 1, यहाँ मैले 1 राखेँ भने यहाँ पनि 2 इन्टु 1 माइनस 1 आउला। तर यो मैले 4x राखेँ भने के होला त? यो 2 इन्टु 4x आउनु पर्यो कि नै? माइनस 1 जस्ताको त्यस्तै, त्यही त आएको, 2 4 जा 8, 8x minus 1 है। केही गाह्रो छ त? गाह्रो। अब तपाईँले क्वेसन के सोधिन्छ, FOG 5 पत्ता लगाउनुहोस्, के होला त? FOG 5 भनेको यहाँ 5 मल्टिप्लाई गरिदिने हो, माइनस 1 गर्दाखेरि कति आयो त? 39। केही गाह्रो छ त? केही गाह्रो छैन कि, step by step you have to multiply है। सो त्यस्तै गरी अर्को क्वेसन हेरौँ, यो चाहिँ सब सजिलो क्वेसनहरू छ, केही गाह्रो छैन, तपाईँहरूले एकचोटि रिभाइज गरेर मजाले हेर्नु होला। र अर्को क्वेसनमा जाऊँ है। सो क्वेसन नम्बर 2 मा पनि यस्तै प्रकारको छ। पहिला बेसिकै बुझौँ, त्यसपछि चाहिँ गाह्रोमा जाने हो त। एफएक्स इक्वल टु तपाईँले के दिए त? 2x plus 1। अब क्वेसन के दिएको छ त? एफ इन्टु एफएक्स पत्ता लगाउनुहोस् रे। यही फङ्सनमै फङ्सन हालौँ, फङ्सनमै के हालौँ त? फङ्सन हालौँ, यानि एफ इन्टु एफएक्स चाहिँ हाल्नुहोस् रे, यो फङ्सनमै हाल्ने। सो पहिला के हालिदिउँ त? यही एफ भित्र 2x plus कति हालिदिउँ त? 3। अब हेरौँ है, अब हेरौँ यो फङ्सनभित्र फेरि त्यो हाल्न गइरहेको छु। यो यक्स हुँदाखेरि 2 सँग के आयो त? यक्स। यो मैले यहाँ अब के राखेँ त? एफएक्ससम्म मैले यो भित्रमा कति राखेँ त? 2x plus 3 राखेँ। सो 2 सँग अब कति आउला त? 2 सँग कति आयो त? 2x plus 3, यो प्लस 3 जस्ताको त्यस्तै है। के गाह्रो नमान्नुहोस्, यो पहिला एफएक्स थियो अरे, fx equal to 2x plus 3, यो एक्सको ठाउँमा मैले कति हालेँ त? 2x plus 3 हालेँ भने यहाँ पनि 2 सँग कति आयो त? 2x plus 3 आउनु पऱ्यो कि नै? 2x plus 3 अनि प्लस 3 जस्ताको त्यस्तै गर्नु पऱ्यो है। सो 2 2 चाहिँ कति भयो त? 4x। Multiply गर्ने, डबल टर्म भएको हुनाले हामीले ब्राकेट हाल्नुपर्छ है। सो 2 3 जा फेरि यो 2 ले 3 ले मल्टिप्लाई गर्यो भने 2 3 जा 6, दुइटै साथीले मल्टिप्लाई गरे है, यो 3 जस्ताको त्यस्तै। सो 4x plus कति आयो त? 9। अब तपाईँले क्वेसन अर्को पनि के सोधेको छ, एफ इन्टु एफ, त्यसो भए यो कति आयो त? एफ इन्टु एफ एक्स आयो। सो त्यस्तै गरी एफ इन्टु एफ टू कति होला रे? यहाँ मैले एक्सको ठाउँमा कति राखिदिएँ? एक्सको ठाउँमा 2 राखेँ भने यहाँ पनि कति हाल्नुपर्ने त? 2 हो। सो 4 2 जा कति भयो? 8, 8 प्लस 16 प्लस 1 17। यो त क्वेसन चाहिँ के गाह्रो छ र? केही गाह्रो त छैन। अब यो एउटा सजिलोवाला गरौँ, त्यसपछि जाउँला इन्भर्स भन्ने फङ्सनतिर है। सो 3 को पनि एकचोटि हेरौँ। 3 को क्वेसन के छ त? 3 को गाह्रो छ त? छैन। सो हेरौँ, the question is given that fx equal to के छ त? x minus 2, gx भनेको कति छ त? gx equal to 3x plus 1। अब हेरौँ है, पहिला जिओएफएक्स पत्ता लगाऊँ रे। 1 नम्बरमा फर्स्ट क्वेसन के छ त? जिओएफएक्स, यानि जी भित्र एफएक्स को भ्यालु हाल्ने त हो, अरू के छ त है? भ्यालु हाल्ने, जी भित्र हालौँ। पहिला एफएक्स को भ्यालु कति छ त? x minus 2 हालौँ है। सो त्यसपछि यो gx मा अब यहाँ मैले x minus 2 हालेँ भने यो 3 सँग कति आउला त? 3 सँग x minus 2 आउला।
र यो प्लस 1 जस्ताको त्यस्तै ब्राकेट हाल्नै पर्छ है, bracket is the rule. 3 into x 3x, फेरि 3 इन्टु माइनस 2 यहाँ केही छैन, प्लस प्लस इन्टु माइनस जहिले पनि माइनस हुन्छ है, 3 2 जा 6 प्लस 1। अब हेर्नु साथी 3x minus कति आयो त, यसलाई यहाँ गरिदिउँ। सो कति आयो त 3x minus 6 plus 1 भनेको कति भयो त माइनस 5, 6बाट 1 घटाउँदा 5, सो 6 ठुलो छ त्यही भएर 6 को साइन मैले राखेँ है। सो कति आयो त GOFX equal to 3x minus 5 आयो है, यहीँ लेखिदिउँ डाइरेक्ट 3x minus 5। So त्यस्तै गरी तपाईँले क्वेसन सोधिदिन्छ GOF2 निकाल्नुहोस् बाबु, यहाँ 2 हालिदिने केही छैन त, 3 इन्टु 2 माइनस 5, 3 2 जा 6, 6बाट 5 घटाउ त कति आयो त 1। त्यस्तै गरी अब अर्को क्वेसन सोधिदिन्छ GOFX पत्ता लगाउनु रे, जस्ट यसको उल्टो क्या, GOF2 F2 पत्ता लगाउनु भन्दा अगाडि पहिला FX पत्ता लगाउनु पऱ्यो कि नै, अनि कसरी 2 को भ्यालु हाल्ने त पहिला GOFX, यसरी GOF2 छ भने 2 हालेर निकाल्ने आयो है। तर कहिलेकाहीँ क्वेसन के सोधिन्छ भन्दाखेरि FOG5 पत्ता लगाउनु र पहिला हेर्नुहोस् यो नम्बर हेर्ने होइन कि, यसको मतलब के हो त पहिला FOGX पत्ता लगाऊ रे अनि त्यसमा कम्पोजिट फङ्सन लगाएर जे भ्यालु आउँछ नि त्यसमा चाहिँ 5 पुटिङ गर्ने हो क्या। सो F के भयो त, F भनेको F भित्र पहिला GX चाहिँ हालौँ है, ब्राकेट हालौँ। सो F भनेको कति हो त, यसरी GX भनेको 3x plus 1 हाले हो, अनि यो फङ्सनमा मैले कति हालेँ त fx equal to x minus 2 छ भने यो x को ठाउँमा मैले 3x plus 1 हालेँ भने यो पनि x को ठाउँमा कति आउलो त 3x plus कति आइदिन्छ 1, यो माइनस 2 जस्ताको त्यस्तै। अब गर्नुहोस् 3x 2बाट 1 घटाउँदा 1, अब हेर्ने 2 ठुलो कि 1 ठुलो हो 2, त्यही भएर 2 को साइन हाल्ने यहाँ माइनस है। सो यो कति आयो त FOGX आयो। सो अब तपाईँले इक्जाममा सोधिन्छ FOG5 पत्ता लगाउनुहोस्, G6 लगाउनुहोस्, जेसुकै भए पनि यो ठाउँमा हाल्ने त हो। 3 5 जा 15 माइनस 1 गऱ्यो भने कति आयो त 14 है। पहिला मल्टिप्लाई गर्नुहोस्। यो चाहिँ एकदम बेसिक थियो, यति अब प्र्याक्टिस गर्नु होला मजाले। अब तपाईँहरूलाई गाह्रो लाग्छ भने म क्वेसन मजाले चेन्ज गरिदिन्छु। 3x plus 1 यो क्वेसन पत्ता लगाउनु होला, अनि मैले x plus मैले के राखेँ त 2, यहाँ चाहिँ 5x plus 3 राखिदिएँ, अरू चाहिँ पत्ता लगाउनु होला। मैले x minus कति राखेँ त 5, यहाँ चाहिँ कति राखेँ त 2x plus 1। पत्ता लगाउनुहोस्, सल्भ गर्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस् है। Practice makes man perfect. ल यो हेरौँ, कहिलेकाहीँ इक्जाममा सोधिरहेको हुन्छ, यो पनि सजिलो छ। The range of the function, यो दिएको फङ्सनको रेन्ज यदि -1, 7 छ भने डोमेन के होला रे? अब बुझ्नुहोस्, डोमेन भनेको यक्सको भ्यालुहरू पुटिङ यक्स कम्पोनेन्ट निकाल्नुहोस् भन्न खोजे है। सो रेन्ज भनेको के हो त, यो एफएक्स इक्वल टु के भयो त, यो वाइसँग बराबर हुन्छ। सो पहिला हामीलाई दिएको के छ त, सरी एफएक्स इक्वल टु के भयो त, यो चाहिँ गिभन भयो है 5x minus 1। So range कति दिएको छ त, range equal to range is -1, 7। So है, सो रेन्ज इक्वल टु के यो नोट गर्ने है, range equal to fx equal to के भइदिन्छ त, यो वाइ हुन्छ है। यो चाहिँ नोट गरिहाल्नुहोस्। So when r equal to के भयो त, पहिला -1 हालौँ है। सो एफएक्स इक्वल टु कति भयो त, 4x minus 5। So यो रेन्ज इक्वल टु एफएक्ससँग बराबर हुन्छ कि नै, सो पहिला -1 यहाँ हाल्छौँ है। रेन्ज र वाइ र एफएक्स के हुन्छ, बराबर हुन्छ, 4x minus 5। So -5 यता ल्याऊँ। So -1 plus 5 equals to 4x, 5बाट 1 घटाउँ 4 plus 4 equal to 4x। So एक्सको value कति आयो त र 4 बाई 4 यानि x, therefore the value of x equal to 1 है। सो जब -1 हाल्दाखेरि रेन्ज डोमेन कति आयो त 1। अब सेकेन्ड क्वेसन है, किन लेखेको छैन अब हेरौँ है। सो सेकेन्डमा हेरौँ, when r equal to के भयो, मैले 7 राखेँ है। सो एफएक्स इक्वल टु कति छ त, 4x minus 5, यानि 7 equal to 4x minus 5। यो माइनस यता आयो भने के हुन्छ अरे, plus 7 plus 5 equal to 4x, 7 plus 5 कति भयो त, 12 इक्वल टु 4x। So यो मल्टिप्लाई यता आयो भने के हुन्छ अरे, 4x भनेको 4 इन्टु एक्स हो। सो कति आयो 4, therefore x, the value of x equal to 4 3 जा 12, 12लाई डिभाइड गर्नुहोस् 3 आउनु है। सो देयरफोर डोमेन के आयो त, डोमेन इक्वल टु हामीले के लेख्न पायो त, पहिला आयो 1 एन्ड त्यसपछि आयो के 3। त्यस्तै गरी तपाईँले क्वेसन इक्जाममा सोधिन्छ यो if the domain of the function is 0, 5 दियो रे। सो अब रेन्ज कति होला, फाइन्ड के हुन्छ त, रेन्ज पत्ता लगाउनुहोस्। यो झन् सजिलो छ। यो किन सजिलो छ भन्दाखेरि अब हेरौँ है, डोमेनै दिएछ भने त्यो एक्सको भ्यालु दियो, domain equal to x component हो। पहिला एफएक्स हेरौँ, किन नलेखे हो क्या, fx equal to 4x minus 5। Sir त्यो मार्कर दिनु ल, अर्को मार्कर है। सो एफएक्स इक्वल टु कति दिएको छ त, fx equal to 4x minus 5। Then after हेरौँ है, सो पहिला 0 हालौँ। When d equal to, when domain equal to के हो रे x, domain equal to 0 हुँदाखेरि यो डोमेन भनेको के हो त x component, fx equal to के भयो त y। Range भनेको के हो त रे y निकाल्नु अथवा एफएक्स को भ्यालु निकाल्नु कति होला भनेर क्वेसन सोधेको हो क्या। सो 4 इन्टु अब एक्सको ठाउँमा ठ्याक्कै के राखिदिउँ 4x minus 5। So यो डोमेन भनेको एक्सको भ्यालु हो कि एफ यहाँ 0 हाल्दाखेरि यहाँ पनि कति आयो त 4 इन्टु 0 माइनस 5, अनि 4 0 जा 0, 0बाट माइनस 5 घटाउँदा माइनस 5 आयो है। त्यस्तै गरी एफमा अब कति हाल्दाखेरि डोमेन भनेको एफको भ्यालु हो f5 equal to के भयो त 4 इन्टु 5 माइनस 5, 4 5 जा 20, 20बाट 5 घटाउँदा कति आयो त 15 है। यो चाहिँ हाम्रो बेसिक भयो, केही सजिलो छ। सो यस्तो खालको पनि क्वेसन सोध्छ है बाबु, हेरिहाल्नु। सो क्वेसनले के भने what element in the domain has image, image दिएको छ, कुन डोमेन हाल्दा कुन डोमेनको इमेज कति होला त 7 रे अन्डर the यो function. So fx equal to हामीले के दिएछ त एफएक्स इक्वल टु के हेरौँ 2x minus 3 by 5 है। सल्युसन पनि सल्युसन यहाँ लेख्न नबिर्सनु होला। Then after image भन्यो, इमेज कति छ रे I equal to image कति छ त 7। मैले के भने त image equal to range equal to fx equal to y, यो सब बराबर हुन्छ, भइहाल्नुहोस्, लेखिहाल्नुहोस्। रेन्ज भनेको इमेज हो, डोमेन भनेको के हो त एक्स कम्पोनेन्ट हो है। डोमेन भनेको के भयो त एक्स कम्पोनेन्ट। सो हेरौँ है, डोमेनले हामीले डोमेन भनेको के हो त डोमेनलाई आलुको प्री इमेज पनि भन्न सक्छौँ है। प्री इमेज भयो भने के हुन्छ डोमेन हो भनेर पत्ता लगाउनु होला। सो इमेज कति दियो त 7, एफएक्स इक्वल टु के भयो त image equal to image y equal to कति दिएछ त 7 है image. So 7 equal to के लेख्न पाइयो त 2x minus 3 by 5, यो मल्टिप्लाई गरौँ 7 into 5 equal to 2x minus 3 over 7 5 कति भयो त 35 माइनस 3 यता आयो भने plus 3 equal to 2x। So कति भयो त 35 प्लस 3 भनेको 38 इक्वल टु 2x over 38 divide by यो मल्टिप्लाई यता आयो भने 2 हुन्छ। So the value of x equal to कति आयो त 19 डिभाइड गर्दाखेरि है। बुझ्नुभयो? केही गाह्रो छ त केही गाह्रो छैन। अर्को क्वेसन के सोधेको छ त हेरौँ है। अब तपाईँले यदि क्वेसन के सोधिन्छ what element in the domain has, what element in the range, range कति होला has pre image है। प्री इमेज मैले कति दिएँ त प्री इमेज भनेको डोमेन हो, pre image 2 in the function. यसमा के भयो त फङ्सनमा कति चाहिँ यो फङ्सनमा कति चाहिँ रेन्ज होला रे जसको प्री इमेज, प्री इमेज भनेको के हो त डोमेन, डोमेन भनेको प्री इमेज भनेको के हो त एक्स कम्पोनेन्ट हो भनेर थाहा पाउनु पर्यो। सो एफएक्स इक्वल टु हामीले के थाहा छ त 2x minus 3। So यो भनेको एक्स कम्पोनेन्ट हो, इमेज प्री इमेज कति छ त 2। सो यसमा हालिदिउँ 2। सो 2 इन्टु 2 माइनस 3 भनेको 4 माइनस 3 कति आयो त 1। This is the question है। सो त्यस्तै गरी मैले फङ्सन यहाँ चाहिँ 8x plus 1 आयो भने क्वेसन के होला, यो चाहिँ पुट गर्नुहोस् क्वेसन र यसमा what element domain पत्ता लगाउनु जसको इमेज कति हुनु पर्यो त 2, 2 बोल्दाखेरि कति होला त पत्ता लगाउनु होला है। सो जसको मैले फङ्सन कति लेखिदिएँ त 3। ल ओके, जे डिभाइडको फर्ममा पनि आउन सक्छ, नो प्रब्लम। अर्को क्वेसन हेरौँ है, एउटा पार्ट। सो बाँकीको क्वेसन यस्तै हो। सो मोडेल 2 3 अर्को मोडेलमा आउँला जसमा लङ क्वेसनहरू सबै कम्बाइन गर्नेछौँ, च्यालेन्जिङ क्वेसनहरू के के इक्जाममा सोधेछ सब मोडेल क्वेसनहरू डाइरेक्ट लिएर आउनेछ, जसको लागि के हुन्छ इक्जामको लागि पनि एकदम सजिलो होस्। सो हेरिदिनु भयो खुसी लाग्यो र हामी भेटौँला फेरि अर्को भिडियोमा। See you next class, have a bright future.